सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। नमस्कार, म सङ्गीता यहाँहरू समक्ष फेरि एउटा सानो भिडियो लिएर आएको छु, हैन। आज अलिकति बातचित गरौँ भनेर, कति पकाएको देखाउनु, कति काम गरेको, कति के, हैन। कहिलेकाहीँ त बात पनि मार्न मन लाग्छ, आफूलाई पनि कुराहरू सेयर गर्दा अलिकति शान्ति पनि हुन्छ। यहाँहरू समक्ष कुराहरू सेयर गर्न पाउँदा चाहिँ यति धेरै, यति धेरै मन हल्का हुन्छ, हैन। बात गरिरहनु जस्तो लाग्छ हरेक दिन यहाँहरूसँग, मेरो युट्युब फ्यामिलीसँग। थोरै होस् कि धेरै होस् कि भ्युज जति कम्ती आओस्, तर जति पनिले हेर्नुहुन्छ मेरो भिडियोलाई, माया गरिदिनुहुन्छ, त्यो नै मेरो लागि इनफ, मेरो लागि सबै थोक सम्पूर्ण आनन्द, मस्त। त्यति भएपछि म एकदमै शान्ति हुन्छ, हैन। यहाँहरू पनि एउटा मेरो फ्यामिली हो नि त, युट्युब फ्यामिली। मलाई धेरै माया गरिदिइराख्नु भएको छ, धेरै अगाडिदेखि नै साथ हौसला दिइराख्नु भएको छ। टाढा टाढाबाट पनि हेरिदिनुहुन्छ समय निकालेर, कति व्यस्तताको बावजुद पनि, हैन, समय निकालेर एक दुईजनाले मात्रै भए पनि यति पोजिटिभ, यति राम्रो कमेन्टहरू गरिदिनुहुन्छ, खुसी लाग्छ। अनि नेगेटिभ कमेन्टहरूलाई त म त्यति साह्रो फोकस पनि गर्दिनँ, ध्यान पनि दिँदिनँ। अनि थोरै हुनुहुन्छ तर भरपुर माया दिनुभएको छ, एकदमै शान्ति लाग्छ, खुसी लाग्छ, आनन्द लाग्छ, हैन। अनि अब झरीको मौसम छ, गर्मीको समय छ, गर्मी पनि छ, झरी पनि छ यति बेलै, हैन। बर्खायाम, पानीहरू परिरहेको छ, खोलाहरू बढिरहेको छ, ठाउँ ठाउँमा पहिरोहरू गइरहेको छ, धनजनको क्षति भइरहेको छ। न्युजहरू हेर्दाखेरि एकदम धेरै मन दुखेको छ। त्यहाँ हामी पुग्न नसके पनि, मान्छे सायद त्यहाँ पुग्न नसके पनि मन पुगिसकेको छ। प्रार्थना गर्नुपर्छ, हैन। सकभर चाहिँ पुगेको राम्रो, नजिक नजिक छ भने, समय मिल्यो भने चाहिँ पुगेर यति बेला, हैन, मान्छेलाई दुःख परेको बेला त हो साथ। सुखको समयमा त साथीभाइ जति हुन्छ, तर साथीभाइ, आफ्नो मान्छे, छरछिमेकी चिन्ने भनेको नै दुःखको समयमा हो क्या। दुःखमा जसले पनि साथ दिनुहुन्छ, हजारमा पाँचजनाले साथ दिनुहुन्छ भने उहाँहरू नै पुरा सम्पूर्ण फ्यामिली हुनुहुन्छ। अनि सकेको ठाउँमा गएर सहयोगहरू गर्नुपर्छ, नसकेको ठाउँमा जान सकेन भने पनि प्रार्थना गर्नुपर्छ। अनि त्यो ठाउँमा हामी भएको भए कस्तो हुने थियो होला, त्यो अवस्थामा हामी अल्मलिनु परेको भए कस्तो हुन्थ्यो होला भन्ने कुराहरू चाहिँ त्यो समयसँग जुझ्नु परेको भए हामीलाई कस्तो हुन्थ्यो, उहाँहरूलाई पनि त्यस्तै हो। त्यो ठाउँमा आफूलाई सोच्नुपर्छ क्या, कल्पना गर्नुपर्छ। अनि त्यही भएर सबैले दुःख पर्दा एउटै हो, सहयोग गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, हैन, सेवा गर्नुपर्छ। जिन्दगी एउटा यस्तो रहेछ कि जिन्दगीमा सबै कुराहरू गर्न नसके पनि हामीले गरेको कर्म चाहिँ राम्रो गर्नुपर्छ। चाहे लखपति, करोडपति, कति पैसा कमाऊ, कति बिल्डिङ बनाऊ, पुरा ऐस आरामको जिन्दगी बिताए पनि कर्म चाहिँ राम्रो गर्नुपर्छ। कर्म राम्रो गरेको छ भने त्यो केही बरु झुपडीमा बस्नु, तर उहाँहरूले कर्म राम्रो गर्नुभएको हुन्छ। उहाँहरूको भावना राम्रो हुन्छ, मन राम्रो हुन्छ, एकदमै इनोसेन्ट, कति राम्रो। अनि एकदमै सल्युट गर्छु क्या म उहाँहरूको सोचलाई। तर कसैको कति धेरै बङ्गलोमा बसेर पनि सोच अर्कै भएको हुन्छ। अनि त्यही हो, अहिले हामीले एकदमै सहेर बस्नुपर्छ। यताउता हामी यात्रा गर्दैछौँ भने एकदमै धेरै सतर्क अपनाउनु पर्ने हुन्छ। कति बेला के हुन्छ, प्रकृति प्रकोपले कति बेला कसलाई सताउँछ थाहा हुँदैन, हैन। त्यही भएर अब अहिले चलिरहेको एउटा कुरा सम्बन्धी नै म यहाँहरूमा सानो छलफल गर्न गइरहेको छु।
अनि त्यो चाहिँ के भने चाहिँ मान्छेहरू अब एउटा ठुलो नेता, एउटा ठुलो कलाकार या एउटा ठुलो कुनै पनि पोस्टमा काम गर्यो भने अनि मान्छेहरूको त्यो टिका टिप्पणी गर्ने त एउटा नेचरै हो, सबैजनाले गर्छ। सबैले होइन, कसै कसैले गर्नुहुन्छ फ्री हुनेले होइन। राम्रो मान्छेले त त्यस्तोको लागि टाइम पनि हुँदैन र अरूको बारेमा टिका टिप्पणी पनि गर्दैन, किनभने नराम्रो कुरा गरेर, नराम्रो अफवाह फैलाएर आफ्नो दिमाग, आफ्नो हेल्थ, आफ्नो दिनचर्या सबै किन बिगार्नु भनेर होइन। अनि अब जस्तै हाम्रो धरानको मेयर साहब हर्क साम्पाङ ज्यूको कुरा आइरहेको थियो अस्ति, टेम्पो चालक कुनै के खाडीमा बसेको भन्ने कुराहरूले धेरै कुराहरू आइरहेको छ अहिले। तर के टेम्पो चालक चाहिँ मन्त्री हुन, मेयर हुँदैन होइन, देशको एउटा महान नेता हुँदैन र? मान्छेको सोच परिवर्तन गर्ने कहिले? अनि एउटा कलाकार भयो भने ए त्यो त यस्तो चिया बेच्ने थियो, घोडा खेप्थ्यो, घोडावाल हो, पहिले यस्तो थियो भन्छ मान्छेले। तर आफूले त्यो ठाउँमा पुगेर देखाउनु सक्नु पऱ्यो नि त। मान्छेको जे पनि हुनसक्छ होइन, वर्तमानमा कति धेरै सङ्घर्ष गरेको हुन्छ, कति धेरै आफ्नै कथाहरू हुन्छन्, तर त्यति सङ्घर्ष गरेर त्यस्तो गरेर पनि त्यो ठाउँमा पुग्नु भनेको महान कुरा हो। अनि राम्रो कुराहरूलाई हामीले सबैले साथ दिनुपर्छ। अनि यस्तो हुन्छ, सामाजिक सञ्जालमा पनि कति धेरै विचार गरेको छु मैले होइन, प्रायः नराम्रो कुराको सानो टिका मात्रै किन नहोस् त्यो कुरालाई पुरा संसार फैलिन्छ। अनि राम्रो कुरा चाहिँ थाहा पाओस् न, थाहा पाओस् न, भगवान् थाहा पाउनु नि भन्दा पनि त्यो पोस्टै गरेको छ भने पनि कसैले पनि सेयर पनि गर्दैन, कमेन्ट पनि गर्दैन। जब अलिकति नराम्रो केही नेगेटिभ लेखेर स्ट्याटस हालिदियो भने यति धेरै टिका टिप्पणी हुन्छ। अनि हामी मानिसहरूको कमजोरी चाहिँ त्यो हो क्या। अनि मान्छेले जुनै पनि काम गर्न सक्छ, सानो ठुलो टेम्पो चालक होस् कि घोडावाला होस् कि चिया बेच्ने होस् कि खाडी मुलुक भनेर किन हेला गर्नु? काम गरेर कमाउनु जुनै पनि युरोप कन्ट्रीदेखि लिएर जहीँ पनि गर्न सकिन्छ। मेहनत गर्ने मान्छेलाई संसारभरि खुल्ला छ, नेपाली नपुगेको त ठाउँै छैन होइन। जहीँ पनि गएर जे पनि गर्न सक्छ, दुःख गरेर कमाएर खानलाई केहीको लाज डर घिन हुँदैन। चोरेर खानु पो हुँदैन त, लुटेर खानु पो हुँदैन त होइन। काम गरेर त जुनै पनि ठाउँमा गएर काम गर्न सक्छ अनि जुनै पनि काम गर्न सकिन्छ। भाँडा माझ्नुदेखि लिएर पोछा लाउनुदेखि लिएर टोयलेट सफा गर्नुदेखि लिएर झालमुरी बेच्नुदेखि लिएर सबै कामलाई म त समान रूपले हेर्छु। सबै काम गर्ने मानिसहरूलाई एकदमै सल्युट गर्छु। सानोदेखि ठुलो, ठुलो काम डरलाग्दो भए पनि, सानो काम भए पनि सानो त्यही समान व्यवहार गर्नुपर्छ। काम भनेको काम नै हो, सानो ठुलो जेसुकै भए पनि। ए यो त यस्तो पो काम गर्थ्यो त, आज त यस्तो भएछ भनेर मान्छेले भन्छ क्या। त्यो भनेर किन आफ्नो समय बर्बाद गर्नु, किन आफ्नो टाउको दुखाउनु? आफूले पनि गर्न सक्छ, त्यो त एउटा हिम्मतको कुरा हो, एउटा हार्डवर्कको कुरा हो, त्यो त जसले पनि गर्न सक्छ होइन। अनि त्यसरी टिका टिप्पणी गर्ने बानी हामीले छोड्नुपर्छ, यस्तोहरू गर्नु हुँदैन। त्यही हो। आज त्यस्तो खासै कुरा थिएन, तर मलाई यो कुराहरूले अस्तिदेखि यहाँहरू समक्ष सेयर गरौँ भन्दै थिएँ। कतिवटा शब्दहरू बोल्दाखेरि होइन, अब हड्डी नभएको कतिवटा हामीले पहिले पहिले गल्ती हुँदाखेरि हाड नभएको जिब्रो हो, त्यही भएर सरी भनिदिउँ कि। अनि त्यही हो, कतिवटा बोल्दै जाँदाखेरि चाहिँ अब लेखेर राखेको स्क्रिप्ट लेखेर बोल्ने कुरा हुँदैन, बोलेको राम्रो हो स्क्रिप्ट लेखेर, तर पनि अब विशेष एउटा कार्यक्रमको लागि, तर सधैँभरि बोलिरहँदा त्यस्तो हुँदैन होइन। त्यही भएर चाहिँ यो कति कुराहरू गल्तीहरू बोलेको छ भने यहाँहरूले अवश्य पनि माफ गरिदिनुहुन्छ होला। अनि त्यही हो, हामीले सानोदेखि काम चाहिँ सानो ठुलो जेसुकै भए पनि काम भनेको कामै हो। यो यस्तो काम गरेर आएको, यस्तो ठाउँबाट आएको भनेर कसैले पनि कसैलाई भन्नु हुँदैन। आफू पनि त्यो ठाउँमा कुनै दिन पुग्न सकिन्छ। म जहिले तहिले हाई हाईमा हुन्छु भन्ने कुरा हुँदैन। र सानोदेखि सानो कामलाई पनि मान्छेले राम्रो कामलाई सल्युट गर्नुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ। र नराम्रो काम हो भने चाहिँ आफ्नै मान्छे किन नहोस्, साथ सपोर्ट हौसला हुँदैन, सुझाव दिने कुरा हुन्छ। त्यो पनि सुझाव पनि जहाँ पाए दिने, त्यही दिने कुरा हुँदैन। कसैलाई किनभने सुझाव दिएको मन पर्दैन, कसैले सुझाव माग्यो भने मात्र, नभए चाहिँ जसलाई पाए त्यसलाई सुझाव पनि दिनु हाम्रो अधिकार होइन। अनि त्यही हो कुरा हो।
त्यस्तो धेरै गरम छ हो आज त। आमामा, कहाँबाट बोलेर कहाँबाट पुर्याइदिएर कहाँ टुङ्गायो होला, यहाँहरूले बुझ्नुभयो कि भएन मलाई थाहा छैन। I'm so sorry for that, होइन। अनि त्यही हो, म चाहिँ भन्छु कामहरू, हरेक कामलाई चाहिँ हामीले समान रूपले हेर्नुपर्छ, सानो ठुलो किन नहोस्। परिश्रम जहाँ पनि काममा सानो ठुलो काम जहाँ पनि परिश्रम त परिश्रम नै गर्नुपर्छ नि त, परिश्रम बिना त कुनै पनि काम हुँदैन। त्यही भएर कसैले कसैलाई पनि टिका टिप्पणी नगरी नराम्रो कामहरूलाई चाहिँ धेरै अगाडि, नराम्रो कुराहरूलाई, नेगेटिभ कुराहरूलाई चाहिँ अगाडि ल्याउनुभन्दा पनि राम्रो राम्रो सानोभन्दा सानो कुराहरूलाई चाहिँ बरु सामाजिक सञ्जालमा ल्याउनुहोस् न, फैलाइदिनुहोस् न, के हुन्छ र, होइन? आखिरी जिन्दगी केही छैन, आज छ भोलि छैन। कसै हामी कोही पनि अजम्बरी होइन। भोलि के हुन्छ त्यो कसैलाई पनि थाहा छैन, आज पनि के हुन्छ कसैलाई पनि थाहा छैन। त्यही भएर बाँचिन्जेल चाहिँ मजाले खुसी भएर बाँच्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ अनि एकअर्कालाई परेको बेलामा सहयोग गर्नुपर्छ। स्वस्थ, मस्त, तन्दुरुस्त रहनुपर्छ भन्दै आजको मेरो छोटो भिडियो यहाँहरू समक्ष लिएर आएको थिएँ। आजलाई भने यहाँहरूबाट म ओझेल हुन चाहन्छु। यहाँहरूलाई कस्तो लाग्छ, मैले कतिपय गल्तीहरू गरेको छु भने मलाई क्षमा दिनुहुन्छ भन्ने आशा छ। हुन्छ त, नचाहँदा नचाहँदै पनि आज म छोटो समय मात्र लिएर आएको थिएँ यहाँहरू समक्ष। र मेरो भिडियोलाई पहिल्यैदेखि नै हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई एकदमै धेरै धेरै म जहिले पनि भन्ने गर्छु, मनदेखि नै यति धेरै धन्यवाद, होइन। र मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है त। आरजे सङ्गीता पाहाडकी छोरीलाई यहाँहरूको मायाको खाँचो छ, अनि सब्सक्राइब गरिदिनु होला, माया दिनु होला, साथ सपोर्ट हौसला दिनु होला है। त्यति भन्दै आजको छोटो भिडियोबाट म ओझेल हुन चाहन्छु। शुभरात्रि। Thank you so much for watching. Love you all.